रौतहटको गौरमा अनिश्चितकालीन कर्फ्यू आदेशलाई निरन्तरता, सर्वसाधारणलाई संयमता अपनाउन प्रशासनको आग्रह। आसन्न निर्वाचनमा अप्रत्यक्ष खटिने कर्मचारीले पनि समानुपातिकतर्फ मतदान गर्न पाउने अस्थायी मतदान स्थल निर्धारण गरेको निर्वाचन आयोगको भनाई। विश्वभरबाट आयात हुने सामग्रीमाथि 15% सम्म भन्सार शुल्क लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। र आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 8मा आज श्रीलङ्का र इङ्ल्यान्ड प्रतिस्पर्धा गर्दै अर्को खेलमा भारत र दक्षिण अफ्रिका भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
जिल्ला प्रशासन कार्यालय रौतहटले गौर नगरपालिकाका विभिन्न क्षेत्रमा लगाइएको कर्फ्यूलाई आज पनि निरन्तरता दिएको छ। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जिल्ला सुरक्षा समितिको निर्णय अनुसार हिजोदेखि जारी कर्फ्यू आदेशलाई निरन्तरता दिएको बताउनुभयो। सूचना अनुसार हिजो दिउँसोदेखि लागू भएको कर्फ्यू बिहान 6:30 बजेसम्म निरन्तर रहेको थियो। त्यसपछि अत्यावश्यक कार्यका लागि बिहान 6:30 बजेपछि 8:30 बजेसम्म कर्फ्यू खुकुलो पारिएको थियो। त्यस्तै पुनः बिहान 8:30 बजेदेखि अर्को आदेश जारी नभएसम्म कर्फ्यू लागू रहने स्थानीय प्रशासनले जनाएको छ। कर्फ्यू आदेश उल्लंघन गर्ने व्यक्तिलाई कानून बमोजिम कार्यवाही गरिने चेतावनी प्रशासनले दिएको छ। गौर नगरपालिकाको पूर्वमा मुडबलवा गेट, पश्चिममा लालबकैया बाँध, उत्तरमा बमनहर र दक्षिणमा गौर भन्सार कार्यालयको चार किल्लामा कर्फ्यू लगाइएको हो। जिल्ला प्रशासन कार्यालयले सर्वसाधारणलाई शान्ति सुरक्षा कायम गर्न सहयोग गर्न आग्रह गरेको छ। दुई समुदाय बीच भएको झडपको स्थिति निम्तिएपछि सो क्षेत्रको अवस्था तनावपूर्ण बनेको थियो। स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। कर्फ्यू आदेशपछि सो क्षेत्रमा सुरक्षाकर्मी व्यापक परिचालन गरिएको छ। कर्फ्यू र झडपका लागि उक्साएको आरोपमा प्रहरीले 23 जनालाई नियन्त्रणमा लिएको छ।
आगामी निर्वाचनमा अप्रत्यक्ष खटिने सरकारी कर्मचारीले पनि समानुपातिकतर्फ मतदान गर्न पाउने भएका छन्। उनीहरूलाई कार्यक्षेत्रबाटै समानुपातिकमा मतदान गर्नका लागि निर्वाचन आयोगले तयारी गरेको जनाएको छ। अप्रत्यक्ष खटिने सरकारी कर्मचारीका लागि पाएक पर्ने स्थानमा अस्थायी मतदान स्थल खडा गरिने आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनुभयो। उनीहरूको समेत मतदाता नावली तयार गरेको र सोही अनुसार अस्थायी मतदान स्थल निर्धारण गरेको आयोगले जनाएको छ। उनीहरूको मतदाता नावली सम्बन्धित मतदान स्थलमै पुग्ने जनाएको छ। निर्वाचन अधिकृतले सोही नावली हेरेर मतपत्र उपलब्ध गराई कर्मचारीलाई मतदान गर्न सहजीकरण गर्ने जनाइएको छ। विशेष गरी VVIP र VIP स्थलको सुरक्षामा खटिने सुरक्षाकर्मी, सम्बन्धित सुरक्षा निकायको प्रधान कार्यालय, प्रदेश तथा जिल्ला कार्यालय, कारागार, बैंक, विमानस्थल, राष्ट्रिय निकुञ्ज, ठूला जलविद्युत आयोजना लगायत निकायमा खटिने सुरक्षाकर्मीले सो सुविधा उपभोग गर्न सक्ने जनाइएको छ। त्यस्तै निर्वाचन आयोग, सिंहदरबार, प्रदेश तथा जिल्ला प्रशासन कार्यालयमा कार्यरत कर्मचारीले पनि तोकिएको अस्थायी निर्वाचन स्थलमा पुगेर मतदान गर्न सक्ने जनाइएको छ।
राष्ट्रिय योजना आयोगले 16औं पञ्चवर्षीय योजनालाई प्रभावकारी बनाउन र लक्ष्य पूरा गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा विशेष कार्य योजना पेश गरेको छ। सो कार्य योजनाले मुलुकलाई अति कम विकसित मुलुकबाट स्तरोन्नति गर्न र दिगो विकासका लक्ष्य हासिल गर्न ठोस आधार तयार गर्न र विकासको प्रक्रियालाई गति दिन मद्दत गर्ने विश्वास लिइएको राष्ट्रिय योजना आयोगको भनाइ छ। आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले अधिकांश विषयगत रूपमा रहेका 16औं पञ्चवर्षीय योजनालाई कार्यान्वयन योग्य बनाई योजनाका लक्ष्य पूरा गर्न आयोगले स्वीकृतिका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पेश गरेको जानकारी दिनुभयो। उहाँले यस कार्य योजनाले 16औं पञ्चवर्षीय योजनाका लक्ष्य, आयोजनाको छनौट, बजेट व्यवस्थापन, अनुगमन र मूल्याङ्कनलाई बढी नतिजामुखी र व्यवहारिक बनाउने बताउनुभयो। कार्य योजनामा उत्पादन र उत्पादकत्वमा वृद्धि गरी कृषि, उद्योग र सेवा क्षेत्रको उत्पादकत्व बढाएर दिगो आर्थिक विकास हासिल गर्ने कार्य योजनाको प्राथमिकतामा रहेको सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री र झन्झट मुक्त बनाएर सुशासन कायम गर्ने रणनीति लिइएको छ।
आगामी फागुन 21 गते हुने निर्वाचन नजिकै जाँदा धनुषामा निर्वाचन आचार संहिता विपरीत टाँसिएका 20,000 प्रचार सामग्री हटाइएका छन्। जिल्ला प्रशासन कार्यालय धनुषाले जनकपुरधाम नगर क्षेत्रभित्र विभिन्न उम्मेद्वारले जथाभावी टाँसेका पर्चा, पम्पलेट, ब्यानर र पोस्टर हटाएको जनाएको हो। प्रशासनका अनुसार सार्वजनिक स्थल, विद्युतका पोल, सरकारी भवन तथा सड़क छेउछाउमा आचार संहिता विपरीत टाँसिएका सामग्री हटाएको हो। निर्वाचन आचार संहितालाई प्रभावकारी बनाउन प्रशासनले बिहिबार उम्मेद्वार तथा राजनीतिक दललाई एक दिनको समय दिएर नियम विपरीतका प्रचार सामग्री आफै हटाउन निर्देशन दिएको थियो। तोकिएको समयभित्र सामग्री नहटाइएपछि प्रशासन आफैले सो सामग्री हटाएको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले जानकारी दिनुभयो। पुनः सो प्रकारका सामग्री टाँसे कानूनी कारवाही गरिने उहाँले बताउनुभयो।
पश्चिमी वायुको आंशिक प्रभावका कारण कोशी, गण्डकी र बागमती प्रदेशका उच्च पहाड़ी र हिमाली भागका केही स्थान तथा बाँकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। यस्तै आज राति तराई भागका केही स्थानमा तुवालो लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले हुस्सु र तुवालो लाग्ने तथा हिमपात हुने पूर्वानुमान गरिएका क्षेत्रका स्थानीय तथा सो क्षेत्रमा यातायातका साधन सञ्चालन लगायत दैनिक गतिविधि सावधानीपूर्वक गर्न सम्बद्ध सबैलाई आग्रह गरेको छ।
राष्ट्रिय भूमि आयोगमा जग्गा पाउन निवेदन दर्ता गर्ने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीको संख्या 11 लाख पुगेको छ। जग्गा माग गर्नेमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासी 3 लाख र अव्यवस्थित बसोबासी 8 लाख रहेका आयोगले जनाएको छ। आयोगका विज्ञ सदस्य टेकबहादुर शाहले एकद्वार प्रणालीबाट लगत संकलनका लागि स्थानीय तहसँग समन्वय र सहकार्य गरिएको बताउनुभयो। आयोग मातहतका जिल्ला समिति, सम्बन्धित पालिका तथा वडा तहसँग समन्वय गरी सबैको प्रमाणीकरण गरिने उहाँले जानकारी दिनुभयो। भूमिहीन सुकुम्बासीको व्यवस्थापन राज्यको दायित्व भएकाले लगत संकलन थालिएको शाहको भनाइ छ। निवेदन दर्ता गरेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारको प्रमाणीकरणका लागि आयोगले स्थानीय तहसँग समन्वय गरी काम गरिरहेको जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँको सर्वोच्च अदालतको फैसलापछि विश्वभरबाट आयात हुने वस्तुमा लगाइएको अस्थायी भन्सार शुल्क 10%बाट बढाएर 15% पुर्याउने घोषणा गर्नुभएको छ। अदालतले ट्रम्प प्रशासनले आर्थिक आपतकालीन कानून अन्तर्गत लागू गरेको अघिल्लो उच्च भन्सार कार्यक्रमलाई राष्ट्रपतिको अधिकार क्षेत्रभन्दा बाहिर रहेको ठहर गर्दै खारेज गरेको थियो। अदालतको निर्णय सार्वजनिक भएको 24 घण्टाभित्रै ट्रम्पले नयाँ शुल्क घोषणा गर्नुभएको हो। यसअघि ट्रम्पले सबै देशबाट आयात हुने वस्तुमा 10% भन्सार लगाउने घोषणा गर्नुभएको थियो। अब सो दरलाई कानूनले अनुमति दिएको अधिकतम 15% सम्म बढाइने ट्रम्पको भनाइ छ। सो निर्णयले अमेरिकी व्यापार नीति र अन्तर्राष्ट्रिय बजारमा थप अनिश्चितता निम्त्याउने विश्लेषकहरूले बताएका छन्।
कान्तिपुर डायरीमा अब खेल समाचार। आइसिसी T20 विश्वकप 2026 अन्तर्गत सुपर 8 समीकरणका खेलहरू सुरु हुँदैछन्। सुपर 8को दोस्रो खेलमा आज श्रीलङ्का र इङ्ल्यान्ड प्रतिस्पर्धा गर्दैछन्। इङ्ल्यान्डको क्यान्डी स्थित पल्लेकेले इन्टरनेसनल क्रिकेट स्टेडियममा दिउँसो 3:15 बजे सुरु हुनेछ। समूह चरणमा श्रीलङ्काले आयरल्यान्ड, ओमान र अस्ट्रेलियालाई पराजित गरेको थियो भने इङ्ल्यान्डले नेपाल, स्कटल्यान्ड र इटलीलाई हराएको थियो। त्यस्तै आज हुने अर्को खेलमा भारत र दक्षिण अफ्रिकाबीच प्रतिस्पर्धा हुँदैछ। खेल भारतको अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियम साँझ 7:15 बजे सुरु हुनेछ। यस्तै पाकिस्तान र न्युजिल्यान्ड बीचको सुपर 8को पहिलो खेल हिजो वर्षाले रद्द भयो। खेल वर्षाले सम्भव भएपछि दुवै टिमले एक एक अङ्कमा चित्त बुझाएका थिए।
र म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा न्यूक्यासल युनाइटेडलाई 2-1 गोलले पराजित गरेको छ। इतिहादमा भएको खेलमा सिटीका लागि दुवै गोल निको ओरिले गरेका थिए। न्यूक्यासलका तर्फबाट लेविस हलले एक गोल फर्काए। जितसँगै म्यान्चेस्टर सिटीले उपाधि होडमा आर्सनलमाथि दबाव सृजना गरेको छ। दुवैले 27 खेल खेल्दा आर्सनल 58 अङ्कका साथ शीर्ष स्थानमा छ। सिटी भने 56 अङ्कका साथ दोस्रो स्थानमा छ। यस्तै अर्को खेलमा ब्राइटनले ब्रेन्टफोर्डलाई 2-0 गोलले पराजित गर्दै जित हात पारेको छ। अन्य खेलमा एस्टन भिल्ला र लिड्स युनाइटेडले 1-1, चेल्सी र बर्नलीले 1-1 तथा वेस्टह्याम र बर्नमाउथले गोलरहित बराबरी खेलेका छन्। त्यस्तै लिगमा भिल्ला 51 र चेल्सी 45 अङ्कका साथ शीर्ष चारभित्र अटाएका छन्।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक।
रौतहटको गौरमा अनिश्चितकालीन कर्फ्यू आदेशलाई निरन्तरता, सर्वसाधारणलाई संयमता अपनाउन प्रशासनको आग्रह। आसन्न निर्वाचनमा अप्रत्यक्ष खटिने कर्मचारीले पनि समानुपातिकतर्फ मतदान गर्न पाउने अस्थायी मतदान स्थल निर्धारण गरेको निर्वाचन आयोगको भनाई। विश्वभरबाट आयात हुने सामग्रीमाथि 15% सम्म भन्सार शुल्क लगाउने अमेरिकाका राष्ट्रपति ट्रम्पको घोषणा। र आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 8मा आज श्रीलङ्का र इङ्ल्यान्ड प्रतिस्पर्धा गर्दै अर्को खेलमा भारत र दक्षिण अफ्रिका भिड्ने। हवस् यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।